दर्शकवृन्द, नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा 52% काम सकिएको छ। सडक विस्तार योजनाको दोस्रो पटक थपिएको म्याद आगामी साउन 8 गते सकिँदैछ। विक्रम सम्वत 2075 माघमा सम्झौता भएर सडक विस्तारको काम थालिएको थियो। यसबीचमा दुई पटक म्याद थप गरिएको छ। दोस्रो पटक थप गरिएको म्याद सकिने अवस्थामा पुग्दा नवलपरासी पूर्वी खण्डमा 52% काम सम्पन्न भएको योजनाका सूचना अधिकारी एवं इन्जिनियर शिव खनालले जानकारी दिए। योजनाको पूर्वी खण्डमा गैंडाकोटको नारायणी पुलदेखि दाउन्नेसम्ममा 65 किलोमिटर पर्दछ। 4 लेनमा विस्तार गर्ने गरी दुईतर्फी गरेर 130 किलोमिटर कालोपत्रे गर्नुपर्नेमा हाल दुईतर्फी गरेर 44 किलोमिटर सडक कालोपत्रे गर्ने काम सकिएको सूचना अधिकारी खनालले बताए। उनले भने, यस खण्डमा यात्रा गर्दा अहिले एकतर्फी 27 किलोमिटर कालोपत्रे सडकबाट यात्रा गर्न सकिन्छ। कालोपत्रे गर्नका लागि 6.6 किलोमिटर सडकमा बेस तयारी अवस्थामा रहेको छ। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले अहिलेको म्याद रहेको अवधिमा नयाँ थप काम नगरे पनि कालोपत्रेको लागि तयारी रहेको खण्डमा कालोपत्रे गर्ने योजना बनाएको सडक विस्तार योजना पूर्वी खण्डका योजना प्रमुख आशिष थापा मगरले बताउनुभयो। बेस तयार भएको काम सके यात्रुलाई 6-7 किलोमिटर थप यात्रामा सहजता हुन्छ। हालको भौतिक प्रगति चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले प्रतिबद्धता गरे भन्दा कम भएको उनको भनाइ छ। म्याद थपपछि जति गर्छु भनेको थियो त्यति भएन। सोही अनुसार स्रोत परिचालित पनि भएन। उसको आन्तरिक कारणले पनि होला। अहिले त मौसमले पनि कामलाई घटाएको छ, योजना प्रमुख मगरले भने। म्याद सकिने अवस्थामा रहेकाले अब यो योजना कसरी सम्पन्न गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल चलिरहेको उनले बताए। नयाँमा अगाडि बढ्दा पनि समय लाग्ने हुन्छ। 52% सकिएको अवस्था छ। हालकै निर्माण कम्पनीबाट काम गरिसक्नु नै राम्रो हुन्छ, उनले भने। छलफल अगाडि बढ्दैछ। मुख्य कुरा अब यसको प्रगति कसरी छिटो हासिल गर्न सकिन्छ भन्ने नै हो। सूचना अधिकारी खनालले यस खण्डमा पर्ने 12वटा पुलमध्ये 9वटामा स्ल्याब राख्ने सम्मको काम भएको छ। 3वटाको समेत काम सुरु गरिएको छ। साना 22वटा पुल निर्माण गर्नुपर्नेमा सबैको काम सम्पन्न भएको उनले बताए। नारायणगढ बुटवल सडक खण्डको 113 किलोमिटर सडक अन्तर्गत पूर्वी खण्डमा 65 किलोमिटर मध्ये बजार क्षेत्रमा सर्भिस लेन सहित छ भने दाउन्ने खण्डमा 3 र अन्य क्षेत्रमा 4 लेनको सडक निर्माण गर्ने गरी अगाडि बढेको छ। करिब रु 17 अर्ब लागतमा निर्माण गर्ने गरी जारी रहेको यो योजना लामो समयसम्म निर्माण सम्पन्न नहुँदा यात्रा गर्ने यात्रु र चालकले शास्ति खेप्दै आएका छन्। वर्षा सुरु भएसँगै राजमार्ग हिलाम्य भएको छ। वर्षामा चोरमारा, अरुणखोला, दुम्कीबास जंगल क्षेत्रमा रातो माटो भएको स्थानमा सडक चिप्लो हुँदा पटक पटक सडक अवरुद्ध हुने गरेको छ। अन्य स्थानमा समेत सडक हिलो हुँदा यात्रा कष्टकरपूर्ण रहेको बताइएको छ। दाउन्ने क्षेत्रमा समेत वर्षाका कारण सडक चिप्लो हुँदा सडक अवरुद्ध हुने गरेको छ। तर दाउन्ने भन्दा अहिले चोरमारा, अरुण, दुम्कीबासको जंगल क्षेत्रमा रातो माटोको कारण सडक चिप्लो भएर अवरुद्ध हुने जोखिम रहेको योजना प्रमुख मगरले बताए। रातो माटोको कारण यातायात अवरुद्ध हुने जोखिम रहेको ठाउँमा निर्माण कम्पनीलाई ग्राभेल थप्न भनेको उनले बताए।